के आज मार्केटमा हिजोको टप गेनरहरूको प्रोफिट बुकिङले गर्दा यस्तो क्यान्डल बन्न गएको हो? नेप्सेलाई हेर्दाखेरि हिजोको हाम्रो बुलिस क्यान्डललाई चाहिँ यसले भ्यालिड गर्दै माथितिर हाम्रो ग्रिन क्यान्डल बनाएको छ भने माथितिर अलि विक फर्मेसन गरेको छ, जसले अलि सेलिङ प्रेसर देखिन्छ। यो चाहिँ हाम्रो हिजोको चाहिँ सबै सर्किटमा बसेका कम्पनीहरूमा आएको सेलिङ प्रेसरले गर्दा हुनसक्छ। एसवाई प्यानल हेरौँ। एसवाई प्यानलमा चाहिँ यसरी ग्याप अप ओपनिङ भएर माथि गयो र अरू अन्य आइपिओवाला सेक्टरहरू झर्दा पनि यो चाहिँ स्ट्रङली होल्ड हुन सकेको छ। अब यसमा के गर्न सकिन्छ त? यो ग्याप फिल गर्नलाई यो लेभलसम्म आउन सक्छ। यो लेभलसम्म पनि यदि यो टिक्न सकेन र तल गयो भने चाहिँ सेलको लागि विचार गर्नुपर्ने हुन्छ, होइन भने यो होल्ड गर्दासम्म यसमा चाहिँ हामी बसिराख्न सक्छौँ। त्यस्तै गरेर एसएआइएलमा पनि ठुलो नै प्रफिट बुकिङ आएको छ। यस्तो विक एकदमै बेरिस क्यान्डल फर्मेसन भएको छ, तर यहाँ नजिकै नै ब्रेकआउट चाहिँ रिटेस्टको हिसाबले पनि यहाँसम्म आउन सक्ने भएकोले -4%सम्म अझै आएर यो की जोन चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। सिमिलरली बन्दीपुरमा पनि सपोर्टको नजिक नजिकै आएको छ। की लेभल हो यो 2.9%। सागरमा पनि लगभग 3.5% तल सपोर्ट छ। सानवीमा लगभग 5%को रेन्जसम्ममा आउन सक्ने देखिन्छ। टिटिएल सपोर्ट जोनमा आइपुगेको छ। ओएमपिएल पनि लगभग सपोर्ट जोनमा आएको छ। यिनीहरूको यो सपोर्ट जोनमा आइसकेपछि कस्तो बिहेभ गर्छ त्यो अनुसारले मार्केटको सेन्टिमेन्ट समेत हल्का केही फरक पार्न सक्ला, होइन भने नेप्से चाहिँ यो हरियो क्यान्डलसम्म माथि नै बस्न सफल भयो भने पोजिटिभै हुन सक्छौँ। योभन्दा तल आयो भने विचार पुर्याउनु पर्ने हुनसक्छ। यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। हस्, धन्यवाद।